नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सहित निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वारेस मार्फत आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। रिटमा निर्वाचन आयोग, विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापा, उपसभापतिमा निर्वाचित विश्वप्रकाश शर्मा सहित सम्पूर्ण केन्द्रीय समितिलाई विपक्षी बनाइएको छ। संविधान, कानून र पार्टीको विधान विपरीत आयोगले दिएको आधिकारिकता विरुद्ध आफूहरूले न्यायका लागि सर्वोच्च अदालतमा रिट दायर गर्नु परेको नेता पूर्णबहादुर खड्काले बताउनुभयो। उहाँले संविधान, कानून र विगतको नजिरको खिलाफमा गरिएको आयोगको निर्णय बदर गर्दै अदालतलाई आफूहरूले न्याय दिने दावी समेत गर्नुभयो। नेता मिनबहादुर विश्वकर्माले आयोगको निर्णय गैरकानुनी भएको भन्दै त्यसका विरुद्ध संवैधानिक हक सुनिश्चित गर्न माग गर्दै रिट दायर गरिएको बताउनुभयो।
षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कङ्ग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो त्यसका विरुद्ध यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरी पाऊँ, सुनिश्चित गरी पाऊँ भनेर हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80%, 78% जति हुनुहुन्छ त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ।
रिटमा पार्टीको विधान उल्लङ्घन भएको र विशेष महाधिवेशनका नाममा प्रतिनिधिहरूको हस्ताक्षर दुरुपयोग भएको तर्क गर्दै निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने, देउवा नेतृत्वको समितिलाई काम गर्न दिनुपर्ने, गगन थापाको समितिलाई रोक लगाउन अन्तरिम आदेश जारी हुनुपर्ने माग गरिएको छ।
नेपालको संविधान, कानुन, दल सम्बन्धी ऐन र पार्टीको विधान विपरीत नै निर्णय भएको हुनाले यस निर्णयमा मेरो स्पष्ट असहमति छ भनेर लेख्नु भएको छ। त जबरजस्ती उहाँहरूले त्यो जुन कानुन संविधान सबै मिचेर निर्णय गर्नुभएको छ, त्यसलाई त्यो निर्णयलाई बदर गराउने र नेपाली कङ्ग्रेसको पहिले कायम रहेको सबै प्रक्रियाहरूलाई यथावत कायम राख्नका लागि हामीले रिट निवेदन दिएका छौँ। अब मलाई विश्वास के छ भने अब यो रिट निवेदन परिसकेर त्यो पनि आयोगकै निर्णयका उप परेको हुनाले त्यो आयोगले अब अगाडि बढाउने सम्पूर्ण कार्यतालिकाहरू स्वभावतः स्थगित हुनुपर्छ भन्ने हाम्रो विश्वास।
रिटको प्रारम्भिक सुनवाई मंगलबार हुने सर्वोच्च प्रशासनले जनाएको छ।
रिट निवेदन दर्ता गर्न आइसके पश्चात त्यो दिन रिट निवेदन दर्ता हुन्छ, अध्ययन भइसकेपछि रिट निवेदन दर्ता हुन्छ र त्यसको भोलिपल्ट अड्डा खुलेको अथवा भोलिपल्ट नै त्यसको सुनवाईको लागि हामीले चढाउँछौँ, पेशी हाल्छौँ र पेशी हालिसके पश्चात त्यसको सिङ्गल बेन्चमा त्यसको पेशी चढ्छ र सिङ्गल बेन्चमा त्यसको सुनवाई हुने पद्धति प्रक्रिया र हाम्रो नियमावलीले कानुनले तोकेको पद्धति प्रक्रिया पनि त्यही नै हो। सायद अब आज दर्ता हुन्छ। आज दर्ता भइसकेपछि हाम्रो मैले अघि निवेदन गरे जस्तै यसको कानुनी प्रक्रिया अनुसार यसको पेशी चढ्ने र सुनवाई हुने प्रक्रिया अगाडि बढ्छ।
खड्का लगायतका नेताले आइतबार नै पेशी चढाउन आग्रह गरेका थिए, तर सर्वोच्च प्रशासनले नियमावलीको व्यवस्थाका कारण सम्भव नहुने जवाफ दिएको थियो। पेशी तोकिएको माघ 6 गते उम्मेदवारी मनोनयनको दिन हो। अब उम्मेद्वार मनोनयनपछि मात्र सर्वोच्च अदालतले आदेश सुनाउने देखिन्छ। मंगलबार एकल इजलासमा सुनवाई भई गगन थापालाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय रोक्ने वा नरोक्ने भन्ने विषयमा निर्णय हुनेछ। देउवा पक्षको रिटको माग दाबी बमोजिम एकल इजलासबाटै अन्तरिम आदेश जारी भएर आयोगको निर्णयमाथि रोक लगाइए निर्वाचन प्रक्रियालाई समेत असर पर्न सक्छ। अन्तरिम आदेश जारी नभएमा कांग्रेसका नवनिर्वाचित सभापति थापाको नेतृत्वमा चुनावमा जाने बाटो खुल्ला हुनेछ। प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ता गर्ने गरी कार्यक्रम प्रकाशन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।